परिचय बताइदिनुहोस् न।
म श्याम भण्डारी, म अटिजम अभिभावक। 14 वर्षको सन्देश भण्डारी अटिजम बाबु छ।
हजुरको ठेगाना पनि भनिदिनुहोस् न।
मेरो पुरानो ठेगाना त स्याङ्जा, स्याङ्जाबाट बुटवल, बुटवल हुँदै यही अटिजम सन्दर्भमा अहिले काठमाडौँ बानेश्वर बस्छु।
जस्तो हजुरले आफ्नो 14 वर्षको छोरा अटिजम भएको भन्ने कुरा गर्नुभयो नि, उहाँमा कस्तो खालको समस्या छ, उहाँमा अटिजम भएको कसरी थाहा भयो, त्यसको बारेमा भनिदिनुहोस् न।
वेल, म पढ्ने सिलसिलामा म अब्रोड जापान गएको थिएँ। अनि जापान गएर त्यहाँ मेरो बाबु जन्मियो। जन्मिसकेपछि 3.5 वर्षमा मलाई थाहा भयो कि मेरो बाबु अटिजम भनेर। अनि मैले त्यहाँ कारोबार गर्थेँ, व्यापारी थिएँ म। अनि त्यो व्यापार सम्पूर्ण छोडेँ। मलाई अलिकति इमोसनल आयो। इमोसनल आइसकेपछि त्यहाँ छोडेर यहाँ काठमाडौँ आएर अनि यहाँ 2008मा यहाँ चाहिँ संस्था खोलेको रहेछ। त्यसपछि यहाँ आइसकेपछि म आउनु त अलिक पछि आएँ। अनि आएर यस संस्थामा आबद्ध भएर अनि त्यो बाबुको ट्रेनिङहरू र यही अटिजम के हो, यो कसो हो, कसरी हो, अब अहिलेसम्म केही सुन्दै नसुनेको शब्द थियो। यसैमा चाहिँ नि उसलाई ट्रेनिङहरू गराउँदै यसैमा अहिले लागिरहेको छु।
जुन जापन गएर आए भन्नुभयो नि, जस्तो हजुरले यो जापानबाट आफ्नो कारोबारहरू छोडेर कति समय उहाँ बसेर यहाँ आउनुभयो हजुर
सब म लगभग 12 वर्ष जति बसेँ जापानमा।
जापानमा?
अनि जब मेरो बाबु अटिजम भन्ने डायग्नोस भयो, त्यसपछि मलाई एक किसिमको सक जस्तो भयो कि। त्यसपछि मैले अरू केही पनि त्यस्तो उसमा सोचिनँ र अलिकति इमोसनल्ली म चाहिँ नि म यहाँ बसिनँ भनेर त्यसपछि छोडेर कारोबार सबै छोडिदिएर अनि यहाँ आएर बस्न थालेँ।
जस्तो अटिजम भएका बालबालिकाहरूको लागि त हाम्रो देशमा भन्दा त सेवा सुविधा त जापानमा हुन्थ्यो होला।
छ, जापानमा छ, तर अलिकति मलाई अलिकति इमोसनल्ली त्यस्तो भयो कि अब त्यहाँ पनि छ सुविधाहरू, त्यहाँ त धेरै छ सुविधाहरू। जस्तै मेरो बच्चा उहाँ भएको हुँदाखेरि मन्थली मैले लगभग 2 लाख जति नेपाली पाउँथेँ। नेपाली 2 लाख जति नेपाली नै जापान सरकारले दिन्थ्यो उसको हेरचाह र विचारको लागि। प्लस उसलाई हेरचाह गर्नको लागि आफ्नो बाबु अथवा अभिभावकले काम गर्न नसक्ने हुँदाखेरि त्यो सरकारले अनि उसको हेरचाहको लागि र उसको केयरको लागि भनेर त्यसरी दिने व्यवस्था छ। तर उहाँ के छ भने अलिकति उहाँ चाहिँ नि अब बाबुलाई हप्तामा उहाँ राख्नु पऱ्यो सेन्टरहरूमा, अनि त्यसपछि उसको मेडिकल पनि सबै लिङ्क हुन्छ, तर सेन्टरहरूमा राख्नुपर्ने। तर म अलिकति इमोसनल्ली के भइदियो भने अब शुक्रबार जानुपर्ने हुँदाखेरि यहाँ केही छ कि भन्ने र मलाई अझै आशा चाहिँ के थियो भने कता कता उहाँको इन्भाइरोमेन्टमा भयो भने केही आउला कि भन्ने त्यो अलिकति इमोसनल्ली बढी हुँदाखेरि म त्यहाँ छोडेर यहाँ आएको।
कति भयो हजुर नेपाल आउनुभएको?
म नेपाल आएको भयो 8-9 वर्ष जति भयो।
9 वर्ष भयो। अब यो जापानमा जन्मेको हजुरको बाबु होइन, अब नेपालमा आएर अनि अहिले उसले चाहिँ नेपालमा हुन्छ नि परिवारबाट त साथ सहयोग पाउनु भएको नै छ, सामाजिक रूपमा चाहिँ कस्तो खालको समस्या चुनौती भोग्नु परेको छ हजुरको छोरा र हजुरको घर परिवारले त?
धेरै ठुलो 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 भन्दा विकरालै छ भनौँ न। अब म त अब यहाँ अलिअलि काठमाडौँ बस्न सकेको छु भने अझ गाउँमा त यो त अहिले कुरा गरेर सकिँदैन होइन। अलिकति सामाजिक समस्या धेरै नै छ। अब जस्तै अब म अहिले अब मेरै सोसाइटीमा कुनै कार्यक्रम हुन्छ, अब राजनीतिकदेखि लिएर सामाजिक कार्यक्रम हुन्छ, त्यसमा इन्भल्भ हुन पाउन, किनकि म मेरो छोरालाई लिएर जान सक्दिनँ। उहाँ गएर चाहिँ नि उसले चाहिँ नि बस्दैन ऊ, उसलाई त्यस्तो किसिमको इन्भाइरोमेन्ट अनि अलिकति अटिजम फ्रेन्डली इन्भाइरोमेन्ट भइसकेको छैन हाम्रो अवेरनेसको कार्य।
जस्तो उसको क्रियाकलापहरू कस्तो हुन्छ त्यो गर्दाखेरि चुनौती भयो?
जस्तै उसलाई थाहा हुँदैन के गर्ने हो र के नगर्ने हो भन्ने कुरा। जस्तो नर्मल बच्चालाई चाहिँ नि आज त्यहाँ चाहिँ केही कार्यक्रम हुँदैछ, त्यहाँ बस्नुपर्छ, त्यहाँ हल्ला गर्न हुन्न भनेर त उसलाई थाहा हुँदैन। जस्तै पानीको बोतलहरू चलाइदिने, पानी पोखिदिने, खान मन लागे चाहिँ नि खाने, अरू पोखिदिने, अनि हल्ला गर्ने, कहाँ जान हुन्छ, कसैलाई समाइदिने, अनि जस्तो अथवा कसैको हेयर पुलहरू पनि गर्न सक्छन्। अनि त्यस्तो खालको चाहिँ नि चुनौतीहरू हामीले डेली लाइफमा छ। हामीलाई धेरै नै चुनौती छ यसबारेमा त। अब हामी सार्वजनिक कार्यक्रमहरूमा चाहिँ नि सहभागी हुनलाई हामीलाई गाह्रो छ। अनि बच्चाहरूलाई चाहिँ नि अब कसरी अब त्यस्तै किसिमको चाहिँ नि अब पब्लिक भेहिकल नै त्यस्तो किसिमको सुविधा छैन हामीलाई। अब भनौँ न, अब सबैलाई ऊ भइसकेको चाहिँ नि अभिभावक अलिकति रिस्पेक्टिभ भएको हुन्छ, त्यसमा पनि अलिकति कोअपरेटिभ छैन अझै पनि। अब केही हदसम्म भएको होला, त्यस्तो खालको छैन। अब घरमा छोडेर जाउँ भने घरमा चाबी लाएर हिँड्नुपर्ने हुन्छ, न्युक्लियर फ्यामिली यहाँ अब सबै होइन। अब दुईवटा बच्चाहरूलाई दुईवटा प्यारेन्ट्सले कति गरिराख्ने। अब किचनमा खाना बनाउनु, मेरो परिवारमा खाना बनाउन जानु पऱ्यो किचनमा भने म नभइकन खाना घरमा बनाउँदैन। अब फ्यामिलीलाई मेरो मिसेसलाई किचनमा जानु पऱ्यो, मैले बच्चा हेर्ने अनि उसलाई जानु पऱ्यो। अनि जान सक्यो, टोइलेट जान पऱ्यो भने अब बच्चा हेर है म टोइलेट जाँदैछु भनेर जानु पर्ने यस्तो खालको स्थिति छ। र अवेरनेसको पनि धेरै नै कमी छ। अब सरकारबाट केही भएको छैन, केही नै छैन अहिलेसम्म। हामीले यो त सिर्फ हजुरहरूले जान्नुभएको छ, यो अटिजम केयर नेपालको अभिभावक संस्थाहरू thanks to them कि उहाँहरूले सुरु गर्नुभयो होइन। उहाँहरूले सुरु गरेर अहिले चाहिँ नि यतिसम्म आइराखेको छ। अब अहिले यस ट्रेनिङबाट पनि मेरो बाबुको जुन विकास त अब केही हदसम्म भएको छ, केही हदसम्म हुन बाँकी नै छ।
त्यस्तै गरेर जुन उहाँ 14 वर्षको भइसक्नुभयो, अब उहाँहरूको शिक्षाको लागि चाहिँ के गर्नुभएको छ?
शिक्षाको लागि त अब केही पनि छैन भनौँ। अहिले आएर ट्रेनिङ गर्ने, उनीहरूको शिक्षा भनेर अब उनीहरू इम्प्लोइ हुने, बाहिर गर्ने भन्ने त्यस्तो खालको उनीहरूको हुँदैन होइन। उनीहरूलाई केही हदसम्म सादा अलि उनीहरूले गर्न सक्ने काम, जस्तो माला उन्नेहरू खालको त्यस्तो खालको कामहरू हामी अहिले यहाँ सेन्टरमा ट्रेनिङ गराइराखेका छौँ।
यो चाहिँ सेन्टरमा भयो। जुन स्कुलमा पढाउनको लागि के कोसिस गर्नुभयो?
सेन्टरमा त्यस्तो वातावरण छैन नि, स्कुलमा छैन। मैले कति स्कुलमा राखेँ, सुरुमा मैले कति राखेँ, 3 दिनपछि र तपाईँको बच्चा हामी राख्न सक्दैनौँ भन्ने, अनि अलिकति त्यस्तो खालको कुनै कुनै स्कुलमा त मलाई त्यस्तो भयो कि अलिकति त्यस्तो किसिमको शब्दहरू पनि झेल्नु पर्यो, त्यो वातावरण थियो त्यति बेलासम्म। अहिले त अलिअलि हामीले ट्रेनिङहरू गर्दाखेरि त्यस्तो नहोला, तर छ अझै पनि छैन भन्न सकिँदैन।
तर नेपाल सरकारले त सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा दिने भनेर कार्यक्रमहरू गरेको, अन्त स्थानीय तहमा पनि कार्यक्रमहरू लगेको भनेर भन्नुहुन्छ।
छ, तर त्यस्तो खालको कार्यक्रमहरू हामीसँग अहिलेसम्म आइसकेको छैन। छ र हुन त अहिले हामीले छैन।
शिक्षाको पहुँचमा पुर्याउन सकिएको छैन है।
अहिले हामीले फेरि हाम्रो बच्चाहरूलाई अरू अपाङ्गहरू भएका बच्चाहरूभन्दा हाम्रो इन्भिजिबल अब देखिँदैन कि नदेखिने खालको अपाङ्गता भएको हुँदाखेरि हामीलाई अलिकति त्यसमा पनि अलिकति गाह्रोहरू छ। तर गर्नु त अहिले नेपाल सरकारले अब हाम्रो उहाँले पनि कुराहरू हेल्प गरिसकेको छ।
अब अन्त्यमा नेपाल सरकारलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? यस्ता बालबालिकाहरूको लागि चाहिँ के कस्तो खालको कार्यक्रमहरू ल्याउन चाहनुहुन्छ, विशेष गरी अटिजम अपाङ्गता भएको बालबालिकालाई?
अब नेपाल सरकारले यसमा ठुलो लबिङ गर्नुपर्नेछ। यो विकराल हुँदै आइराखेको छ, यो चाहिँ नि दिनदिनै चाहिँ नि बढ्दो क्रममा छ। यसको लागि जस्तो अब एउटा नेसनल सेन्टरहरू खोल्ने र यसको लागि चाहिँ टिचरहरूको व्यवस्था गर्ने। मेन चाहिँ नि के छ भने ह्युमन रिसोर्सको ठुलो समस्या छ। यो के हो, यसलाई कसरी यिनीहरूसँग बिहेभ गर्ने हो, कसरी यिनीहरूसँग चाहिँ नि संवाद गर्ने र समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने ठुलो काम गर्नु नेपाल